आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ कमल टिभी युट्युब च्यानल। आज मिति 2079 साल श्रावण महिनाको 17 गते यानि कि नागपञ्चमी। आउनुहोस्, आज अलिकता पृथक कुराहरू यहाँहरूलाई देखाउन गइरहेको छु। आज नागपञ्चमीको दिन हो र आज यति बेला म बनेपा नगरपालिका स्थित वडा नम्बर 3 चुनातालको शिरमा रहेको बासुकी मन्दिर परिसरमा छु र आज नागपञ्चमी भएको हुनाले यो नागपञ्चमी भएको हुनाले यो नागको बासुकि नागको स्थानमा चाहिँ भक्तजनहरूको पूजा आज चलिरहेको छ। केही वर्ष अगाडिदेखि आज नागपञ्चमीको दिन यहाँ श्रद्धालु भक्तजनहरूले चाहिँ पूजाआजा गर्ने चलन चलिआएको छ। यहाँ आज चुनाताल खैजेडी भजन समूहले एउटा टोली नै आएर चाहिँ नागको पूजाआजा गरेर यहाँ चाहिँ मेला लाग्ने स्थिति छ। आउनुहोस्, म तपाईँहरूलाई यो बासुकि नागको चाहिँ दर्शन गराउन गइरहेको छु। भक्तजनहरू यहाँ पूजाआजा गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पवित्र तीर्थस्थल छ। यो बासुकि नागको मन्दिर हो। यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ पूजा भइरहेको छ।
यो चाहिँ देवीको मन्दिरभित्र।
यहाँ धेरै पुरानो खालको एउटा रुख छ, देख्न सक्नुहुन्छ। यो चाहिँ बाँझोको रुख हो। यसैको फेदमा हाम्रो बासुकि नागको मन्दिर छ। यहाँहरूलाई यो आज पञ्चमी नाग पञ्चमीको दिन मैले यहाँहरूलाई नागराजाको दर्शन गराएँ। बासुकि नाग भनेको सर्वश्रेष्ठ नागको राजा हुनुहुन्छ। त्यसै गरी यो ठाउँको के विकास भएको छ आजभोलि देख्न सक्नुहुन्छ। यो सँगै एउटा स्तम्भ, बासुकी स्तम्भ, बासुकि नाग राजाको, बासुकि नाग राजाको मूर्ति अहिले बन्दैछ। यो लगभग बनिसकेको, खम्बा स्तम्भ बनिसकेको स्थिति छ, देख्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। आज यहाँ श्रद्धालु भक्तजनहरूको अलिकता उपस्थित पनि भइरहेको छ र केही बेरपछि यहाँहरू धेरै गाउँका, स्थानीय गाउँका मान्छेहरू पनि आउनुहुन्छ। तपाईँहरूलाई मैले आज यो पुण्य दिन, पुण्य तिथिमा तपाईँहरूलाई बासुकि नागको दर्शन गराएँ। यहाँहरूले हाम्रो यो कमल्स टिभी युट्युब च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। आउनुहोस्, म यो पूजाकै केही चिजहरू यहाँहरूलाई देखाउन गइरहेको छु।
अनि मकै पल्ली भने के भने पल्ली हो तिमी तपाईँ। हजुर हजुर हजुर, पुग्यो पुग्यो। हो। होइन,
आदरणीय दर्शकहरू, यहाँ चाहिँ आज यो नागपञ्चमीको दिन पर्वकै रूपमा चलिरहेको छ। यहाँ चाहिँ बिहानदेखि, म चाहिँ अलि दिउँसो आइपुगेँ, बिहानदेखि धेरै भक्तजनहरू आउनुभएको छ, पूजाआजा गर्नुभएको छ। यता माथि नाचगान पनि चलिरहेको छ। दिनभरि जस्तै रमाइलो हुने गर्छ यहाँ।
आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी यहाँ एकजना श्रद्धालु भक्तजन हुनुहुन्छ, उहाँसँग म कुरा गर्न गइरहेको छु। दाइ नमस्कार।
नमस्कार।
बासुकी आज नागपञ्चमीको दिन अनि यो नाग राजाको उद्गम स्थलमा पूजा गर्न आउनुभएको छ। बासुकि नागको बारेमा अलिकति केही कुरा भनिदिनु न।
बासुकि नागको बारेमा चाहिँ अघि पुर्खादेखि नै हामीले चाहिँ यो यसरी चलिरहेको छ। हामीले 5-7 वर्ष भयो यो चाहिँ यो नागपञ्चमीको दिन चाहिँ विगत रूपले चाहिँ नि पूजाआजा गर्ने कार्यक्रम गरिरहेको छ। यो बनेपा वडा नम्बर 3 को बासुकि जलजले हिले जलजलेको उसमा यो उग्र तीर्थ हो यो।
राम्रो छ है भाइ, राम्रो छ है।
यसमा चाहिँ नि सबैले चाहिँ एकपल्ट भक्ति टेकिदिनु भयो भनेदेखि धेरै चाहिँ नि पवित्र राम्रो हुन्छ भन्ने कुरो परम्परामा त्यस्तो बुझिरहेको छ।
पनि भन, बासुकी बासुकीदेखि लिएर
अघि बाजेको पालामा चाहिँ नि यहाँ पूजा गरेर गरिसकेपछि चाहिँ नि भाँडाकुँडाहरू पनि चाहिँ प्रयोग त हुन्थ्यो रे।
होइन
अनि कुन कुन कारणले चाहिँ नि पछि चाहिँ नि के भएर त्यो चाहिँ अहिले लोप भयो।
मैले भन्नु पर्यो,
तर हाम्रो विश्वास चाहिँ नि यहाँ भाँडाकुँडा पनि अब भोलिपल्ट कार्यक्रम छ भने अहिले दिन आएर चाहिँ ए प्रभु यो चाहिँ नि हामीलाई यति सामानको चाहिँ आवश्यकता परेको छ भनेर भनेपछि तयार हुन्थ्यो भन्ने कुरो परम्परामा हामीले बुझिआएका छौँ।
हजुर पनि भनिदिनु न अलिकति केही कुरा यसको।
मैले जानेअनुसार देवी बासुकी भने सबभन्दा हाम्रो यहाँको सबभन्दा ठुला देउता, यो काभ्रे जिल्लैको ठुला देउता मैले भन्नुपर्दा।
हजुर।
र यो देवी बासुकी र पनौती र चोभार यो सबै ठाउँ एक ठाउँ भेला हुने नागको भन्दा परिआएको अघिदेखि नै सत्यदेखि नै हामीले जानेर बुझेअनुसार बाबुबाजेले भने हामीलाई र सबैको ठाउँ पनौतीमा गएर भेला हुने भन्ने जनविश्वास रहिआएको छ। त्यसले यो अहिलेदेखिको होइन, अघि सत्यदेखि नै सबभन्दा ठुलो बासुकि नाग यी सबभन्दा ठुला
ए अनि यो चाहिँ के वर्षको एकचोटि नागपञ्चमीको दिन यसै गरी मेला लाग्ने हो यहाँ?
यहाँ सबभन्दा ठुलो नागपञ्चमी आजै हो। यहाँ सबभन्दा ठुलो मेला लागेको छ र हामीले गरिआएका पनि छौँ र गरेको धेरै वर्ष भइसक्यो पनि, अहिले मात्रै होइन।
यो क्षेत्र एउटा पुण्य क्षेत्र पनि हो।
पुण्यभूमि क्षेत्र हो।
यहाँ आइ नपुग्नु भएको मान्छेहरूलाई तपाईँ के भनेर आह्वान गर्नुहुन्छ, यहाँ बोलाउनको लागि के भन्नुहुन्छ?
बोलाउनको लागि सबै यहाँ चाहिँ सबैजना यहाँ सबै बाटो घाटो सबै बनिसकेको छ। सबै यो अविराज्यभरिका मान्छे यो देवी बासुकी थानामा आइदियो हुन्थ्यो भन्ने मेरो भावना छ र आउन नि पर्छ।
आउनु पनि भएको छ, आउनु पनि भएको, आइराख्नु भएको छ।
यहाँको राम्रो विकास पनि हुँदैछ, भइरहेको पनि छ, अब पनि राम्रोसँग प्रगति होस् भन्ने मेरो कामना यही छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, साँच्चै पवित्र भूमि हो यो बासुकी परिसर। केही विकास पनि भइसकेका छन् र पूजाआजा गरिरहनु भएको छ यहाँ भक्तजनहरू। यहाँ एकजना दाई हुनुहुन्छ। दाई नमस्कार, पूजा गर्न आउनुभएको हो?
नमस्कार, म बासुकि नागको पूजा आजा गर्न आएको।
बासुकीको बारेमा तपाईँलाई के थाहा छ नि?
शक्तिशाली नाग हुन हाम्रा यो बासुकी।
हजुर
बासुकीमा चाहिँ एकदम शक्तिशाली र हाम्रा पुर्खाहरूले मानिआएको थियो र अहिलेसम्म मानिआएकै छन् र भोलि पनि मान्नै पर्छ र यहाँ एउटा मन्दिर बनाउन खोजेको छ र सबैजनाले सहयोग गर्यो भने धेरै राम्रो हुन्थ्यो।
हजुर।
शक्तिशाली पनि हाम्रा पनौती नाग, चोभारका नाग, यी नागहरू चाहिँ एकदम शक्तिशाली नाग छन्। यहाँ नाग छन्, देवी छन्, बनजाँग्री छन्, वनदेवीसम्म छन् यहाँ।
ए हस् है, पूजा गर्नु भगवान्को।
हवस्।
राम्रोसँग तपाईँको आफ्नो नृत्य पूजा गर्नुहोस् हजुर।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ कमल्स टिभी युट्युब च्यानल र यति बेला हामी बासुकि मन्दिरमा छौँ, बासुकि नागको मन्दिरमा। आज नागपञ्चमीको दिन हो र हामी नागपञ्चमीको दिनमा बनेपा नगरपालिका स्थित यो बासुकि नाग परिसरमा छौँ। आज यहाँ मेला लागेको छ र चुनाताल खैजेडी भजन समूहले आफ्नो प्रस्तुति यहाँ दिइरहेको छ। यो मनोरम दृश्यमा यहाँहरूलाई यो भजनको रमाइलो देखाउन पाउँदा मलाई पनि खुसी लागेको छ। म यहाँहरूकै चिरपरिचित कलाकार कमल दाहाल। स्वीकार्नुहोस्, आज यो नागपञ्चमीको विशेष अवसरमा यहाँहरू सबैलाई कमल्स टिभी युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र केही बेर यो भजन सुनाएर यहाँहरूसँग बस्न चाहन्छु। यो सुन्दर लोभ लाग्दो मनोरम दृश्यमा हामी यहाँहरूलाई यो भजनको दृश्य अवलोकन देखाउन पाउँदा एकदमै खुसी लागिरहेको छ। देख्न सक्नुहुन्छ स्थानीय कलाकारहरू, स्थानीय भजन टोलीहरू सबैजना लागेर यो बासुकी परिसरमा खैजेडी भजनको प्रस्तुति दिइरहनु भएको छ। यहाँहरूलाई अवगतै छ, यो बासुकी स्थान बनेपा नगरपालिका वडा नम्बर 3 चुनातालको शिरमा रहेको छ र यहाँ चाहिँ विकासका कामहरू पनि अगाडि बढिरहेका छन्। यो सँगै देख्नुहुन्छ अगाडि हाम्रो बासुकी स्तम्भ रहेको छ, बासुकी नागको मूर्ति रहेको छ यहाँ। त्यसै गरी यहाँ चाहिँ सबैजना भक्तजनहरू आएर भजन गाउँदै हुनुहुन्छ। म तपाईँलाई यो दृश्यहरू देखाउन गइरहेको छु र यो बिचमा तपाईँले बासुकी नागको दर्शन पनि गर्न पाउनुहुन्छ।
नारायण ए भाइ हो, ए तेस्रो आरती। नारायण राम राम ए भाइ हो, ए सुन राम रारी। नारायण भन्ने ठाउँमा परापूर्वकालदेखि बाबु आफै आफै सृष्टि भएका बासुकी नागराजाको मैले तपाईँहरूका सामुन्नेमा आफूले जाने सुनेका केही कुरा तपाईँहरूका सामुन्नेमा नारायण ए लागे बताउन।
हल्ला नगर न।
नारायण नागराजा, यो हामीले सृष्टि गरेको होइन, परापूर्वकालदेखि यो सृष्टिकालदेखि नै यो उत्पत्ति भएको। यिनै बासुकी नागराजाले यसै गाउँका हेर सारा सारा जनतालाई क्या नि ए बाबु ए चाहिएको कुरालाई चाहिएको कुरा नारायण र चाहिएको कुरा जे चाहियो अघिल्ला दिनमा आएर पूजापाठ गरेर ईश्वरको ध्यान गर्यो भने भोलिपल्ट भक्तहरूलाई चाहिने सामग्री टक्रक्क उहाँ परमात्माले दिनुहुन्थ्यो। यसै गाउँका मान्छेहरू पनि क्या नि ए बाबु ए धेरै खुसी छन्, ए सबैजना धेरै खुसी। नारायण यस्ता तरिकाले हेर यो भेगका भक्तहरूको जो रक्षा पनि गर्नुहुन्थ्यो। अर्को कुरो चाहिँ के भने यो हाम्रो काभ्रे जिल्लाको यो पनौती भन्ने ठाउँ छ नि, त्यहाँ जो जो ठुलो मेला लाग्दा यहाँका नागा राजाहरू हेर तुर्र गएर पनौतीमा स्नान गर्ने, खेल्ने, गाउने, नाच्ने गरेर त्यस्तै बेला हेर बाबु हो पनौती भन्ने सहरमा नारायण ए हर्ष ए हर्षले नारायण जुन यो हेर असारको पूर्णिमामा पनौतीमा जो मेला लाग्दा यहाँका बासुकी नाग र उतापट्टि काठमाडौँ 14 भन्ने ठाउँका धापासी त्यहाँका नागहरू दुईजना गएर त्यहाँ हेर के के गर्नुपर्ने हो पौराणिक
हजुर हजुर, धापासी। हजुर हजुर।
यहाँ
कुरा कथा पुराणहरू जो सुनेर भक्तजनलाई जो सबै रमाइलो जो गरेर केही दिनपछि हेर आफ्नो आफ्नो स्थानमा ए बाबु आउँथे सारा आउँथे सारा।
माइतीघरमा
नारायण यहाँ बासुकी मन्दिरको नागराजा र पनौतीको धेरै सम्बन्ध पनि हुन्थ्यो। तपाईहरुले भर्खर अहिले बितेर गएको मकर मेलामा क्या नि बासुकी नाग भनेर त्यहाँ एउटा स्तूप बनाएर राखेका थिए। हामी सम्पूर्ण भक्तजनहरूले क्या नि त्यहाँ मेलामा गएर पनि हेर पनौतीमा गएर प्रभु बासुकी नागको ए बाबु ए गर्यौँ दर्शन।
यो दलेर आउनुभएको छ त्यो।
नारायण यस्ता नागा राजाहरू हाम्रो गाउँको सिरानमा भएको हुनाले हामी सबै भक्तजनहरूले यसको संरक्षण गर्ने, विकास गर्ने कामहरू सुरु गर्नुपर्छ भनेर यहाँ यी विकासका कामहरू पनि जो सुरु भएका छन्। यस्ता नागा राजाले हामी सबै स्थानीय वासीहरूको सबैको आत्मामा बसेर सबै भक्तजनहरूको नारायण रक्षा गरिदिनु। नारायण राम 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 साह्रै राम्रो छ। नारायण यो अहिले हामीले निर्माण पनि गरेको होइन, सत्ययुगदेखि सृष्टि भएको यी बासुकी नाग बाबु ए परापूर्व कालको नारायण यस्तै तरिकाले हेर सारा संसार भक्तजनहरूको रक्षा गर्ने श्री बासुकी नागराजालाई हामी भक्तजनहरूले सबै मिलेर क्या नि के बाबु गरौँ प्रणाम।
नारायण ए भाइ, ए चारतिर फैलियोस्, चारतिर फैलियोस्। नारायण राम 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 दुःख नमान्नु, दुःख नमान्नु। नारायण हामी पनि हेर यो भजन समूह भनेर एउटा दर्ता गरेको, अहिले यो बासुकी विकास कोष भन्ने पनि अर्को दर्ता गर्यो। अब अर्को सालदेखि हामी संयुक्त रूपमा बृहत काम गर्ने भन्ने हाम्रो सोचाइ पनि छ। यहाँ अहिले हामीले नागपञ्चमीका दिनमा अहिले 2-4 वर्ष भयो यसै ठाउँमा आएर भजन कीर्तन गरी प्रसाद खाएर नागराजाको पूजा गर्ने भनेर भेला भएका 2-4 वर्ष भयो। यहाँ जति आउनुभएका भक्तजनहरू, हाम्रो गाउँ ठाउँबाट आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई जति उपस्थित भए पनि ए बाबु ए हाम्रो नमस्कार, ए हजुर हाम्रो नमस्कार। नारायण श्री बासुकी नागराजा की जय, श्री बासुकी नागराजा की जय, श्री बासुकी नागराजा की जय, स्थानीय देवदेवता की जय, गाउने खेल्ने भक्तजन की जय।
जय।